Om Shanti. Om Shanti. Good morning. Rajyoga meditation for inner peace and family happiness कार्यक्रममा यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत छ। हामी अस्तिको दिनदेखि थोरै थोरै भए पनि मेडिटेसनको विषयमा चर्चा गरिरहेका छौँ। मेडिटेसन एक प्रकारको अभ्यास हो। जसरी कुनै पनि चिजलाई हामी अभ्यास गरेपछि मात्रै त्यो कार्यमा दक्ष बन्छौँ। जस्तो कसैलाई भेहिकल चलाउने आवश्यक पर्छ भने उसले गाडी चलाउने प्र्याक्टिस गर्छ। कसैलाई मोटरसाइकलमा कहीँ जानु छ या स्कुटरमा कहीँ जानु छ भने उसले मोटरसाइकल स्कुटर चलाउने अभ्यास गर्छ। सधैँ खोलाको बाटो हिँड्नुपर्छ भने उसले पौडी खेल्ने अभ्यास गर्छ बच्चैदेखि। भोलि देशमा केही परिहाल्यो भने त्यसको लागि अहिले हाम्रो आर्मी यहाँ भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम त्यो माथि कति किलोको ढुङ्गा राखेर दौडाएर माथि लैजान्छ, फेरि तल लिएर आउँछ। जबकि त्यो ढुङ्गा माथि पुर्याउनु छैन, त्यो ढुङ्गालाई फेरि तलै ल्याउनु छ भने बोकेर पनि दौडिने होइन। यसो सोच्दाखेरि त के भन्दाखेरि शारीरिक बल वृद्धि गर्नको लागि त्यो एउटा अभ्यास गराइन्छ, ताकि भोलि देशमा जस्तोसुकै परिस्थितिमा पनि त्यो देशलाई बचाउन सम्हाल गर्नको लागि दक्ष बनोस्। त्यस्तै जस्तो हाम्रो मन पनि विभिन्न प्रकारको परिस्थितिमा विचलित नहोस्, हर प्रकारको परिस्थितिमा मनको अवस्था शान्त, शीतल र गम्भीर रहोस्, धैर्यवत रहोस्। हर परिस्थितिमा मनको अवस्था शान्त शीतल रहोस् भन्नको लागि गरिने अभ्यासलाई भनिन्छ राजयोग मेडिटेसन। भाइ थोरै भोल्युमलाई कम गर्नुहोस् त। अच्छा, प्रहरी भाइहरू हुनुहुन्छ, मैले सम्झेँ आर्मी हो कि त्यहाँ एकजना आर्मी भाइलाई देखाएको थिएँ पछाडि। अच्छा, प्रहरीको, ठिक छ। त मैले यहाँ भन्नु खोजेको कुरा के त भन्दा, हामीलाई कुनै पनि चिज पछि चाहिन्छ भने हामीले पहिले त्यसलाई के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। चामल सिद्धिएपछि धान रोप्न जाने होइन रहेछ। पहिले बेलैमा पानी पर्ने सिजनमा धान रोपेर वर्षभरिको लागि त्यसलाई सञ्चित गरिन्छ। त्यस्तै जस्तो आपत र विपद आओस् अनि म मेडिटेसन गरेर मनलाई शान्त बनाउँछु होइन रहेछ। मेडिटेसन भन्ने कुरो हरेकले गर्नुपर्छ। जसरी एउटा भोजनको म्यानेज गरिन्छ, हर सिजनमा खानेकुराको कमी नहोस्, हर प्रकारको चिज खान पाओस् भनेर आज कोल्ड स्टोरमा के गरेको हुन्छ, फल फुलहरू तरकारीहरू जो लामो समयसम्म टिक्छ त्यो चिजहरूलाई स्टोर गरेर राख्छ। त्यस्तै जस्तो हामीलाई पनि भोलि आपद विपदमा दुःख बिमार पर्दा धनको आवश्यक पर्छ भनेर धन कमाएर जम्मा गरेर राखिन्छ। हामीले धन त जम्मा गर्यो, अन्न पनि जम्मा गरेर राख्यौँ, खानेकुरालाई पनि बचत गर्यौँ, तर आन्तरिक शान्तिलाई जम्मा गरेनौँ भने आउने समयमा सानो सानो परिस्थितिमा पनि मनको अवस्था हलचलमा आउँछ। अब यो कति आवश्यक छ कसरी थाहा हुन्छ? यदि मलाई कसैको कुरा चित्त बुझ्दैन, कसैको व्यवहार मन पर्दैन भने मैले मेडिटेसन गर्न जरुरी छ। मलाई सानो सानो कुरामा रिस उठिरहन्छ भने त झन् अति आवश्यक छ त्यो मान्छेलाई। कोही मान्छेको हुन्छ मुड तुरुन्तै खुसी भइहाल्ने, फुरुङ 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 हुने, तुरुन्तै फेरि रनननननन तात्तिहाल्ने, तुरुन्तै फेरि दुखी भइहाल्ने।
त कम्तीमा पनि 3 घन्टा 8 घन्टा त मेडिटेसनको अभ्यास गर्नुपर्छ, होइन भने त्यो खुद पनि दुखी हुन्छ र त्यसले कैयौँलाई चाहिँ दुखी बनाइदिन्छ। धेरैले के सम्झिन्छ भने यो मेडिटेसन गर्ने, यो ध्यान भनेको चाहिँ त्यो हामीले होइन होला, ऋषिमुनिहरूले त्यो जङ्गलमा गएर बस्नेले होला भन्ने खालको सोचाइ राखेका हुन्छौँ हामी। यो मनको अभ्यास हो। हाम्रो मन हाम्रो कन्ट्रोलमा छ कि छैन त? यो खानुहुन्न थाहा छ, तर एक बारको जीवनमा मोज मस्ती गर्नै पर्छ भनेर लियो। यसको मतलब उसको मन ठिक छैन। उसको मन ठिक भएको भए उसले कन्ट्रोल गर्न सक्थ्यो, उसले सकेन। ग्यास्ट्रिक छ, अमिलो अचार देखेपछि खानुहुन्न थाहा छ, तर आज एक दिनलाई खाइन्छ, खाइदिइहाल्यो। एकछिनपछि पेट पोल्यो भनेर छटपटायो। डायबिटिज छ, खानु हुँदैन, तर लालमोहन देखेपछि के गर्ने गर्ने, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, अलिकति त केही हुन्न होला, अलिअलि त कहिलेकाहीँ त चल्छ भन्यो। पहिला आधा खान्छु भन्थ्यो, पाप्पै खाइहाल्यो है। खानुहुन्न भन्ने थाहा छ तर खाइराखेको छ। चुरोट पिउनुहुन्न भन्ने कसलाई थाहा छैन, तर मासिक अरबौँ अरब रुपियाँको बिक्री हुन्छ। त्यसो हुनाले जुन चिज गर्नु हुँदैन भन्ने थाहा छ तैपनि उसले गरिराखेछ भने त्यो रोग हो। त्यसलाई हामीले रोग नै मानेका छैनौँ। जे खाए नि पेट दुख्छ भने रोग होइन, टाउको दुखिरहन्छ भने रोग होइन, प्रेसर बढिरहन्छ भने रोग होइन, सुगर लेभल एकदम हाई हुन्छ भने रोग होइन। शरीरको रोगलाई मात्रै हामीले रोग सम्झिरहेका छौँ। सानो सानो कुरामा चिडचिड हुने, आत्तिने, झर्किने, गर्न मन नलाग्ने, अल्छी गर्ने, आजै गर्नुपर्ने कामलाई पनि काम बितिसक्दा पनि नगर्ने, यो सब रोग हो। कार्यक्रम यति बजे, त्यहाँ यति बजे पुग्नुहोस् है, 15 मिनट अगाडि भन्यो भने 45 मिनट पछाडि पुग्छ भने त्यो पनि त रोग होइन। कुनै गाडीले तपाईँलाई लैजानु पर्ने थियो 1 घन्टामा, 3 घन्टा भइसक्यो गाडी ढिग्री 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 गर्छ भने गाडी सही हो? सही हो कि होइन? यहाँबाट पोखरामा पुगेको कुरा काट्ने फुर्सद हुने, जाँड रक्सी पिउने फुर्सद हुने, झगडा गर्ने फुर्सद हुने, अनि राम्रो काममा जाने नभ्याउनु पनि त रोग होइन। गर्नुपर्ने चिज नगर्ने, गर्नै नहुने चिज गरेर बस्नु पनि त रोग हो नि। त्यस हुनाले यो सब चिजलाई ठिक गर्ने एउटै विधि हो, त्यो हो आफ्नो मनलाई ठिक राख्नु। त्यही मनलाई ठिक राख्ने विधिलाई भनिन्छ मेडिटेसन। अब यो को कोले गर्नु जरुरी छ? अब तपाईँले बाइक लिएर गएको छ, चलाउन जान्दैन, एकातिर गएर ठोकेर आएछ। अफिसको लागि गाडी लिएर चल, अलिकति चलाउन जान्दैन भनेर गाडी चलाउन लाग्यो, लगेर ठोकाइदियो। अब त्यो ड्राइभरलाई गाडी चलाउन लाउँछ कि लाउँदैन? अलि राम्रोसँग चलाउनु भयो भने फेरि लगेर चलाइदियो, फेरि अर्को दिन ठोकाइदियो। जहिले चलाए पनि ठोकाउँछ भने त्यो ड्राइभरलाई के गर्नुहुन्छ तपाईँहरूले? त्यो ड्राइभरले चलाएको गाडी चढ्नुहुन्छ? चढिँदैन। गाडी ठोकिएको गाडी चाहिँ चढ्दैन। अनि जतिखेर पनि रिसाएर अर्कालाई ठोक्छ भने अनि त्यो पनि बिग्रिया ड्राइभर होइन। मुखले झगडा गर्न चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ साधन मानिरहेको छौँ कि। अन्त गाडी लगेर ठोक्दाखेरि चाहिँ गतिलो ड्राइभर होइन भने जता पाए त्यतै बोल्नेलाई पनि त गतिलो मान्छे त होइन त होइन, त्यो पनि त सही ड्राइभर त होइन, त्यसलाई पनि त ट्र्याकमा ल्याउनु पर्यो नि। त यो किन आवश्यक छ मेडिटेसन भन्ने कुरा? हर कोहीलाई आवश्यक छ, हर कोहीलाई आवश्यक छ। तर हामीले चाहिँ के छ भने त्यो अब मेडिटेसन गर्ने भनेपछि त जङ्गलमै जानुपर्ने होला, गेरुवा वस्त्र कि त सेतो लुगा लाउनु पर्ने होला, अब यो घरबार परिवार जम्मै छोडेर जङ्गलमा गएर ओ भनेर बस्नुपर्ने होला भन्ने, घरबारै छोडिदिनु पर्ने होला, ड्युटी नै छोडिदिनु पर्ने होला, जम्मै ओम शान्तिमा गएर सेतो लुगा लाएर चाहिँ ओम भनेर बस्न थाल्यो भने त घर कसरी चल्ला, देश कसरी चल्ला? यो भ्रम हो। यहाँ आउनु भनेको घरबार त्याग्नु होइन। यहाँ आउनु त्यो त नजानेर घरबार त्यागेको, वास्तवमा भन्यो भने भागेको हो। ऋण तिर्नु सकेन, दुनियाँको ऋण भ्या, अब के गर्नु, चलाउनु सकेन, अब सन्यासी बनिदियो आनन्द, कसैलाई तिर्नै परेन, लज्जा। दुनियाँदारीबाट भाग्नु भनेको होइन। सेतो लुगा लाउनु भनेको सबैदेखि टाढा हुनु भन्न खोजेको होइन। घर परिवारमै रहने हो, ड्युटी निभाउने हो। ड्युटी निभाउँदा निभाउँदै आफ्नो कर्मलाई सही ढङ्गले गर्ने, यो अभ्यासलाई भन्छ राजयोग मेडिटेसन। त्यसैले हामी कहाँ जति पनि छन् पुरा विश्वमा 14 लाख व्यक्तिहरूले रेगुलर मेडिटेसन गर्छ, रेगुलर सेन्टरमा आएर। बाँकी यहाँका शिक्षा लिने व्यक्तिहरू त कति करोड पुगिसकेको छ, करोडौँ करोड मानिसहरूले यसको घरमा बसेर प्र्याक्टिस गर्छ। हाम्रो अर्गनाइजेसनमा राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, अधिकृतहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, आर्मीको हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ। हर कोही व्यक्तिलाई जरुरी छ आफ्नो मनको अवस्था ठिक राख्नु। हजुरहरूले याद गर्नुहोला, कुनै पनि ड्राइभरलाई रिस उठिरहेछ भने त्यसले गाडी स्पिड चलाउँछ, याद गर्नुहोला। यसरी भुइँ भुइँ चलाएर आएको हुन्छ, किन त्यसको माइन्ड बढी चल्छ। र अधिकांश एक्सिडेन्ट रक्सी पिएर भन्दा पनि रिसाएर चलाएको बेलामा बढी एक्सिडेन्ट हुन्छ। आजकल त मापासी चेक गर्ने भन्छ, खालि त्यो मुखमा चाहिँ रक्सी खाछै खाछैन, फुक्नुहोस् त भन्छ। तर कहिले कसैले सोध्यो कि तपाईँ रिसाएर त चलाउनु भएको छैन? तपाईँले हेर्नु होला, म्याक्सिमम एक्सिडेन्ट अल्कोहल सेवन गरेर भन्दा पनि रिसाएको बेलामा बढी एक्सिडेन्ट हुन्छ। आवेग, आक्रोश, क्रोध, अहङ्कार, यसलाई मिनिमाइज गर्दै लैजानु यो राजयोग मेडिटेसन। त यसलाई हामीले के गरिरहेको छौँ? यसलाई हामीले रोग नै सम्झिँदैनौँ। पेट दुखिरहन्छ भने बिचरा बिरामी छ, सन्चो छैन भन्छ। जहिले पनि दुखी भइरहनु त्यो चाहिँ रोग होइन। हाँस्नु नसक्नु, मुस्कुराउन नसक्नु, खुसी हुनु नसक्नु, जहिले पनि अफिस गएको छ रन्केर गएको छ, जसलाई देखाएको छ उसलाई डराएको छ, यो चाहिँ रोग होइन। त्यसैले यो बहुत बहुत जरुरी छ मनको अवस्थालाई शान्त पार्नु। फेरि यो होइन कि तपाईँ ओम शान्तिमा आउँदैमा तपाईँ चाहिँ एकदम मन शान्त भइहाल्छ, होइन। ओम शान्तिमा आउने पनि पारो तात्नेवालाहरू पनि छन्। तपाईँ 10 वर्ष ओम शान्तिमा आउनुभयो कि 20 वर्ष ओम शान्तिमा आउनु, त्योसँग सरोकार हुँदैन। तपाईँले अभ्यास कति गर्नुभएको छ यो जरुरी हो। 15-20 वर्ष चलेकोहरूको रोग क्रोध रत्तीभर पनि गएको छैन। अर्थ के? कुनै अर्थ छैन। यहाँ कुन धर्मका आएको, के गरेको, सेतो लुगा लाउँदैमा राम्रो हुन्छ भन्ने होइन। जम्मै सेतो लुगा लाउनेलाई रिस कसैलाई पनि उठ्दैन होइन, चाहिँदो भन्दा बढी उठ्ने पनि छन्। जरुरी हो अभ्यास। तपाईँले कति ज्ञान सुन्नुभयो यो महत्त्वपूर्ण कुरा होइन, अभ्यास कति गर्नुभयो यो महत्त्वपूर्ण कुरा हो। र त्यो अभ्यास फेरि जीवनमा प्रयोग भएको छ कि छैन? अभ्यास त गर्नुभयो तर जीवनमा प्रयोग नै हुँदैन। गर्न त गरेको, बिहान उठेर चाहिँ मेडिटेसन गरे, 3:30 बजे ट्वाक्क पुग्छ, 3 बजे पुगेर योग गरेर आउँछ। तर यत्रो यत्रो कुरामा पटका पड्के जस्तो पड्किन्छ भने त्यो 3 बजे उठ्यो होइन, 2 बजे उठेर मेडिटेसन गरेको पनि अर्थ हुँदैन। जसले आफ्नो मनलाई बनाउन सक्दैन त्यसले अरूलाई बनाउन सक्दैन। जसले खुदको मनलाई कन्ट्रोल गर्न सक्दैन त्यो साधनाको पनि कुनै अर्थ छैन। त्यसो हुनाले योग साधना भनिन्छ। साधना भनेको साधनु, माना बनाउनु। केलाई बनाउनु? घर बनायो, बाटो बनायो, पुल बनायो, तर मन बनाएन भने संसारमा खुसी कहीँ पनि छैन।
शान्ति कहीँ पनि छैन। जसको मनमा नराम्रो विचार मात्रै चलिरहन्छ ऊ शान्त कुनै पनि हालतले हुन सक्दैन। जसको मनमा नराम्रो विचार छ त्यो कहिले पनि खुसी हुन सक्दैन। त्यसको अनुहार हेर्दैमा चाहिँ के हुन्छ? मारिजमा एउटा यो पनि अभ्यास हुन्छ कि बेला बेलामा हामी योग भट्टी भन्छौँ। जसरी भट्टीमा चाहिँ के हुन्छ भने काँचो माटोलाई त्यो आगोको रापमा सेकाएपछि त्यो बलियो के भन्छ, इट्टा बन्छ। त्यो इट्टाले चाहिँ ठुला ठुला बिल्डिङहरू बन्छन्। त्यस्तै योग साधनामा पाक्ने, किनभने मन त हाम्रो एकदम तडपिएको हुन्छ। अनि धेरैलाई मेडिटेसन गर्न किन मन लाग्दैन, आयो चुपचुप लाएर बस्यो, धुनधुन्ती लाएर के गरेर बस्यो, यता हेर्छ यता हेर्छ, के गरेर बस्यो। अनि त्यही बेलामा मनमा विचार आउँछ, आज यहाँ जानु छ, त्यहाँ जानु छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो चाहिँ ए त्यो यति धेरै काम याद आउँछ, उठेर गएपछि फेरि एउटा पनि गर्दैन। अनि या त कसैले दुःख दिइरहेछ भने त्यही मान्छेलाई सम्झेको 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 सम्झेको, पक त्यसलाई त म त्यसलाई त भनेको, जो मान्छे मन पर्दैन त्यसलाई सम्झेर बसिरहेको छ। अनि बार बार जे कुरा घटना घटेको छ, राम्रा क्षण र पलहरू पनि छन्, त्यसलाई सम्झिँदैन, नराम्रो पल र नराम्रो क्षणलाई बार बार सम्झेर चाहिँ बस्ने हामी गर्छौँ। अनि त्यतिखेर हाम्रो मन आत्तिराखेको हुन्छ। जब हामी अभ्यास गर्छौँ अनि त्यस्ता मनहरू सुरु सुरुमा बाढ जस्तै आउँछ, सुरु सुरुमा एकदम फोर्सले आउँछ। अनि त्यतिखेर चाहिँ धेरैले के गर्छ भने उठेर हिँडिदिन्छ, बस्न सक्दैन। अब बसेर के गर्ने, मन तडपिन्छ, बरु बाहिर गयो मोबाइल चलाएर बसिराख्यो, गफ गरेर बसिराख्यो भने अनि उसलाई त्यो अवस्था आउँदैन। तर जसले त्यो जुन अवस्थालाई पार गर्छ नि, त्यो अवस्था पार गरिसकेपछि चाहिँ अब उसको मनमा समस्या आउँदैन। जस्तो जाडो महिनाको सिजनमा हेर्नुहुन्छ भने एरोप्लेन टेकअप गर्ने बेलामा त्यहाँ कुहिरै कुहिरो हुन्छ, ए केही पनि देख्दैन। तर उता ल्यान्डिङ गर्ने ठाउँमा चाहिँ भिजिबिलिटी कति छ भनेर सोधिरहेको हुन्छ, एटलिस्ट 1500 मिटरसम्म भिजिबिलिटी हुनुपर्यो, देखिनु सक्नु पर्यो ल्यान्ड गर्नको लागि। अनि बल्ल त्यसपछि के गर्छ, टेकअप गर्छ। अब एउटा बादलको लेभल हुन्छ, एकछिन त यस्तो हुन्छ कि केही पनि देख्दैन। जब त्यो बादलको लेभल क्रस गरेको हुन्छ, माथिपट्टि कस्तो हुन्छ, पुरा खुल्ला आकाश, घाम लागिरहेको हुन्छ। त्यस्तै जस्तो हाम्रो पनि मनलाई इनिसियल स्टेजमा के हुन्छ, मनमा उतार चढाव बढी आउँछ, मनमा हलचल बढी आउँछ। त त्यो अवस्थामा जब हाम्रो मन शान्त हुन्छ नि, त्यतिखेर हामीलाई गाह्रो हुन्छ, आत्तिन्छ, कहिले नसोचेको विचार आउन थाल्छ, अनि मलाई किन यस्तो विचार आयो भन्ने हुन्छ, छटपटिन्छ, आत्तिन्छ। तर त्यो अवस्था क्रस गर्ने बित्तिकै माथि खुल्ला आकाशमा सफा आकाश, सूर्यको किरण लागिराखेको छ। त्यस्तै जस्तो मन एउटा यस्तो अवस्थामा पुग्छ, मन शान्त, एकदम आनन्दको, यस्तो लाग्छ कि तपाईँ एकदम कहीँ उडिराखेको छ, यस्तो लाग्छ तपाईँलाई दुःखले छुँदैन, यस्तो लाग्छ त्यतिखेरको अवस्थामा जो चाहिएको जो खुसी हो तपाईँले प्राप्त गरिरहनु भएको छ, यस्तो लाग्छ त्यो अवस्थामा तपाईँलाई जो शान्ति हो, जो जीवनमा चाहिएको आनन्द हो, जो परम सुख हो, त्यो अनुभूति गरेको जस्तो लाग्छ। जब त्यो अवस्था क्रस गरेपछि जब तपाईँले आफूलाई ओरिजिनल स्टेजमा स्थित हुनुहुन्छ, जस्तो मैले हिजो भनेको थिएँ, यो शरीर एउटा इन्स्ट्रुमेन्ट हो। जसरी हाम्रो भाइहरूले यहाँ क्यामेरा लगाउनु भएको छ, यो एउटा भिडियो रेकर्ड गर्नको लागि इन्स्ट्रुमेन्ट हो। गाडीको लागि अगाडि बढ्नको लागि चक्का इन्स्ट्रुमेन्ट हो, दायाँ बायाँ मोड्नको लागि स्टेरिङ इन्स्ट्रुमेन्ट हो, स्पिड पक्रिनको लागि एक्सिलरेटर छ, बढी स्पिड लिन र गियर चेन्ज गर्नको लागि क्लच र गियर लिभर छ। त यो के हो? इन्स्ट्रुमेन्ट हो। इमर्जेन्सीमा रोक्नु पर्यो या कुनै कहीँ स्टप गर्नु छ भने ब्रेक हुन्छ, त्यो इन्स्ट्रुमेन्ट हो। त्यस्तै यो बडी हाम्रो के हो? यो शरीर इन्स्ट्रुमेन्ट हो। आँखाद्वारा हेर्ने, कानद्वारा सुन्ने, मुखद्वारा बोल्ने, हातद्वारा कर्म गर्ने, खुट्टाद्वारा हिँड्ने, यो शरीर के हो? एउटा आत्माको कर्म गर्ने इन्स्ट्रुमेन्ट हो। तर विधि के रहेछ भन्दा हरेक खेलको नियम हुन्छ, हैन? फुटबल खेल्ने बेलामा दुईजना गोलकिपरले बाहेक अरूले हातले छुन पाइँदैन, भलिबलमा लात्ताले हान्न पाइँदैन, नियम छ नि, हैन? त्यस्तै जस्तो यो शरीरको पनि नियम रहेछ, आत्माको नियम छ। यो मुखले के बोल्ने भन्ने नियम छ। तर हामीले यो मुखले के गरिरहेको छ? खानुपर्ने कुरा के हो, खानु नहुने कुरा के हो थाहा छ। खानु नहुने कुरा हो, यो खानुहुन्न भन्दा तेरो लिभर ड्यामेज भइसकेछ भन्दा पनि त्यो खाइरहेको हुन्छ, पिइरहेको हुन्छ। यसको मतलब आत्माको कन्ट्रोलमा छैन, हैन? गाडी कहीँ तपाईँ जानुभएको थियो, ब्रेक लगाउनु पर्ने, ब्रेकै लागेन भने के हुन्छ? त्यसले क्षति पुर्याउँछ, ठुलो क्षति हुन सक्छ। त्यस्तै बोल्न नहुने कुरा बोलिदियो भने झगडा हुन्छ, आपसमा मतभेद हुन सक्छ, कसैको मन दुख्न सक्छ। त्यस्तै यो हात कसैलाई सहयोग गर्नको लागि अगाडि बढ्न नि सक्छ, यो हात कसैलाई आशीर्वाद दिनको लागि अगाडि बढ्न नि सक्छ, यो हात कसैलाई पिट्न र काट्नलाई पनि अगाडि बढ्न सक्छ, यो हात गलत ठाउँमा सिग्नेचर गर्नको लागि पनि अगाडि बढ्न सक्छ। अब यो हातलाई कहाँ अगाडि बढाउने? यो हाम्रो इच्छाको कुरा हो। हरेक आत्मा स्वतन्त्र छ, हरेकको आफ्नो आफ्नो मन छ, हरेक आत्मालाई विचार शक्ति दिएको छ, हरेकसँग विचार गर्ने क्षमता छ। फरक यति हो, यही विचारलाई साइन्टिस्टले प्रयोग गरेर संसारलाई सुख दिने कैयौँ साधन र स्रोतहरू बनाउँछन्। कोही साइन्टिस्टले यही मनको प्रयोगलाई गरेर टेलिफोन, इज्जत, सम्मान हुन्छ। किन? यसको मतलब किन ऊ त्यति सम्पन्नशाली बन्यो? एक सेकेन्डमा 4जना बच्चा जन्मिन्छ, तर हेर्नुहोस् एउटा अरबौंपतिको घरमा जन्मिन्छ, एउटा केही पनि नभएको। किन? किनकि आत्माले गरेको कर्म अनुसार सबै कुरा खेल खेल्नु पर्दो रहेछ। त्यसैले कागती रोपेर जतिसुकै चिनी पानी हाले पनि त्यो अमिलै फल्छ। नराम्रो कर्म गरेर भलो होस् र राम्रो होस् भनेर आश गर्नु पनि बेकार रहेछ। मैले खुर्सानीको बिउ रोप्ने अनि बेलामा चाहिँ घिउ चिनी हालेको छु, यो त शीतल फल फल्छ होला भनेर फल्नेवाला छैन, त्यो पिरै फल्छ। त्यसैले आत्माले यो शरीरद्वारा कसरी पाठ बजाएको छ त्यही कर्म भोग्नु पर्दो रहेछ। त्यही भएर देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्छ। लेख्ने कसले त भन्दा लेख्ने भावी हुन्छ, भावी होइन। हामीले गरेको कैयौँ शरीरमा हामीले पाठ बजाउँदा कस्तो कर्म गरेको छ त्यही कर्म नै के हुँदो रहेछ, सुख र दुःखको रूपमा भोग्नुपर्ने रहेछ। कोहीले बाल्यकालमा यति सुख पाउँछ, कसैले बच्चादेखि नै दुःख पाउँछ। राम्रोसँग खाना लाउने र मिठो खाने त परिजाओस्, उल्टो कुटाइ खान्छ। त्यो बच्चाले के गल्ती गरेको थियो? बाउले रात दिन कुट्छ। त्यस्तो घरमा जन्मिनु पनि के हो? त्यो बिगारेको कर्म, अघिल्लो जन्मको सजाय उसले बाल्यकालदेखि नै खान सुरु गर्यो। कसैको श्रीमतीले आच्छी गर्यो भने श्रीमानले कति माया गर्छ नि त, तिमी हेर न कस्तो ध्यान दिनु कि जति भने नि हुँदैन कि, तिमी चिसो चिज नखाउनु हेर न, सल ओढ, तिमी यस्तो गर्नु, मोजा लगाऊ हेर, कस्तो माया गर्छ। कसैको श्रीमतीलाई रात दिन कुट्छ, किन उसलाई त्यस्तो श्रीमान मिल्यो? किनकि त्यहीसँग किन झगडा विवाह भयो? 8 अरब थियो, 8 बिलियन पिपुलमा।
त्यही रात दिन कुट्नेसँग बिहा किन भयो त उसको? किनकि उसैसँग उसको कर्मको हिसाब किताब छ। कसैको छोराले बाबुआमालाई देश विदेश घुमाउँछ, कति सुख दिन्छ, यति राम्रो काम गर्छ, बाबुआमाको इज्जत पनि बढेर आउँछ। हिजो बाबुआमालाई कसैले चिन्दैन थियो, आज बाबुआमालाई कत्रो इज्जत मिल्छ बच्चाको कारणले गर्दा। तर कैयौँ बाबुआमा के भन्छ, नाकै काटे भन्छ। कोही कोही बाबुआमाले यस्तो पनि भनेको सुनेको छु, तँ जस्तो सन्तान त जन्मिनुभन्दा अगाडि मरेको भए पनि हुन्थ्यो, त्यस्तै सन्तान उसैको गर्भबाट किन जन्मियो? किनकि यो हिसाब किताब। त्यसैले भाग्य बनाउने विधि के त भन्दा श्रेष्ठ कर्म, पुण्य कर्म। आज कर्मलाई सुधार्नको लागि फुर्सद छैन, खालि पैसा आइदियो, पैसा आयो भने सब कुछ भइहाल्छ। यो पद प्राप्त गर्नु पायो त जब त्यो पदमा पुग्छ अनि सबभन्दा बढी नराम्रो काम झन् त्यही पदमा पुगेर गर्छ। अहिले कतिजना यस्तो छ, देशमा सबभन्दा बढी भ्रष्टाचार माथिल्लो लेभलमा भइरहेको छ। किन? जुन ठाउँमा पुगेको थियो उसलाई पुण्यको फल हो त्यो। उच्च पद प्राप्त गर्नु, चारैतिरबाट सम्मान पाउनु, त्यो पुण्यको बल हो। तर पुण्यको बलले ऊ माथि पुगेको हुन्छ अनि के गरिदिन्छ, त्यहीँ पुग्दा झन् नराम्रो काम गरिदिन्छ। अनि के हुन्छ, त्यसको सजाय फेरि भोग्नुपर्छ। र गजबको कुरो के छ, यो धरतीमा एक रुपियाँ पनि कोही कसैले कसैलाई ठग्न सक्दैन। बिना कारण कसैलाई एक झापड पनि हान्दैन, बिना कारण कसैले कसैलाई गाली पनि गर्दैन। कहिलेकाहीँ ठोकिनु पुग्छ नि, त्यही मान्छेले किन ठोकेको, 15 सेकेन्ड अगाडि गएको भए ठोकिन्थेन, यो 15 सेकेन्ड छिटो निस्क्यो भने त ठोकिन्थेन, होइन? सेम टाइमिङ हेर्नुहोस्, त्यही बेलामा ठोकिनु पर्ने, कसैको जिन्दगी पनि जान्छ। 2 सेकेन्ड 5 सेकेन्डको कारणले लाइफ खतम हुन्छ। किन? हिसाब किताब। बस हामीले के छ भने जब हिसाब किताब आउँछ नि तब बल्ल भगवान याद आउँछ, अरू बेला आउँदैन। ए भगवान छैन यो दुनियाँ, भगवान पनि छैन, मै हो भगवान भन्ने मान्छेहरू पनि थुप्रै छन् यहाँ। अलिकति पद र पैसा छ भने त मै हो भगवान भन्छ, कहाँ छ भगवान भन्छ। जब लास्टमा कहीँबाट उपाय लाग्दैन अनि बल्ल बल्ल अनि हे भगवान भन्छ। अहिले यहाँ भगवानै नमान्ने मान्छेले पनि अहिले यहाँ भूकम्प आयो भने अनि राम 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 हरे कृष्ण कृष्ण शिव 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 हे प्रभु या अल्लाह भन्न सुरु गरिहाल्छ। किनभने दुनियाँले भगवानलाई लास्ट अप्सन बनाउँछ। तर ब्रह्मकुमारीले के भन्छ भने जिन्दगीभर दुःख पाएर अन्तिममा भगवानलाई सम्झिनुभन्दा छ भने ईश्वरसँग फलको आश नगर्नुहोस्। ईश्वरको भजन गाउने ओठहरूले अर्काको कुरा काट्छ भने त्यो भजन स्वीकार्य हुँदैन। ईश्वरलाई प्रार्थना गर्ने ओठहरूले अरूलाई गाली गर्छ भने गडले त्यो प्रार्थनालाई स्वीकार गर्दैन। जुन हातले अरूलाई पिट्छ, अरूलाई रुवाउँछ, अरूलाई नराम्रो काम गर्छ बिना कारण, त्यो हातले चढाएको फल फुल कुनै पनि चिज ईश्वरलाई स्वीकार्य हुँदैन। बुझिरहनु भएको छ? तर यो कुरा अलिकति अप्ठ्यारो पर्ला, हामी त माथिको आदेश मान्नै पर्छ, तर ड्युटी गर्नुहोस्, ड्युटी गर्नुहोस्। कुनै आतङ्कवादीलाई पक्रिने बेलामा गोली हान्नुपर्छ भने पनि त्यतिखेर तपाईँले गरेको गोली, चलाएको गोलीको पाप चढ्दैन, किनकि तपाईँले कसैलाई मार्ने नियतले होइन, हजारौँलाई बचाउनको नियतले तपाईँले त्यो शुभ कार्य गर्नुभएको छ, त्यहाँ पुण्य प्राप्ति हुन्छ।
कहिलेकाहीँ डर यस्तो हुन्छ, ओहो ओम शान्तिमा गएपछि त हामीले त अब कहाँ ओम शान्तिमा जाने, अब हामी त त्यहाँ त अब हामी त मार्नुपर्छ, के के गर्नुपर्छ, लाठीचार्ज गर्नुपर्छ, के के गर्नुपर्छ, अनि हामी त चाहिँ ओम शान्तिमा गयो भनेदेखि त अनि कहाँ हुन्छ त्यसरी त, अब त हामी त फेरि ओम शान्ति भनेर बसिदियो भने भन्ने हुन्छ। त्यस्तो होइन। देशलाई बचाउनको लागि, जनताको सुरक्षाको निम्ति तपाईँले गोली नै चलाउनु परेर चलाउनुहुन्छ भने पनि त्यो पुण्यमा कन्भर्ट हुन्छ। तपाईँको नियत के छ त्यो इम्पोर्टेन्ट कुरा हो। तर नियतवश कसैलाई चाहिँ दुःख दिनुहुन्छ, अलिकति पैसा प्राप्त गर्नको लागि सर्वसाधारणलाई दुःख दिनुहुन्छ भने त्यसको कैयौँ गुणा ब्याजसहित हिसाब किताब तिर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो पुण्य कर्म यति महत्त्वपूर्ण चिज हो। मनुष्यलाई पुण्य कर्मलाई ध्यान छैन, केवल धनको पछाडि भागिरहेको छ। पैसा आउँछ बस सिद्धियो, पैसाको पछाडि भाग्नै पर्दैन। तपाईँ पुण्य कर्म गर्नुहोस्, तपाईँको पछाडि पैसा आफै आउँछ। अरबपतिहरूले को घरमा जन्मिने बच्चाले कहीँ काम गर्न जानुपर्छ, कसैसँग पैसा माग्न जानुपर्छ। अहिले मुकेश अम्बानीको छोरा अनन्त अम्बानीको एउटै घडी 8 करोडको छ, त्यो पनि आइसक्यो। त्यो पनि एउटा घडी हो र, त्यो त आज लगाएको घडी मात्र त्यतिको, अर्को दिन लाउने घडी अर्को, 14 करोडसम्मको घडी छ उसको। किन उसलाई त्यत्रो पैसा आयो? किनकि धनको पछाडि भाग्नु पर्दैन रहेछ, पुण्यको पुँजी छ भने धन आफै आउँछ। सम्पन्नशाली घरमा जन्मिनु पनि पुण्य कर्मको फल हो। पद पोजिसन प्राप्त गर्नु पनि पुण्य कर्मको फल हो। त्यसैले पुण्यलाई बढाउनुहोस्। खुसी लागेको छ आज हाम्रो अगाडि प्रमुख जिल्ला अधिकारी म्याम आउनुभएको छ। हजुरलाई धेरै धेरै बधाई छ। यो पुण्यको फल हो म्याम, यसलाई अझै बढाउनु होला। हजुरलाई धेरै धेरै शुभकामना छ। एकचोटि जोरदार म्यामको लागि ताली बजाइदिनु। र हाम्रो सर पनि आउनुभएको छ, उहाँ पनि पुण्यको फल हो सर, यसलाई अझै बढाउनु होला। म केही समय अगाडि, केही महिना अगाडि हेटौँडा गएको थिएँ। त्यहाँ उच्च अदालतका प्रमुख न्यायाधीश पनि नारी हुनुहुँदो रहेछ। अनि अन्य जति पनि हुन्छ, कति 7 जना कि कतिजना न्यायाधीशहरू सबै नारी महिला, अनि रजिस्ट्रार हुनुहुन्थ्यो उहाँ पनि नारी रहेछ। मलाई अचम्म लाग्यो, हाम्रो देशमा जे होस् अहिले नारी शक्ति अगाडि बढिराखेको छ। यो हामी सबैको सम्मानको कुरा हो। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देशको सम्मान हुन्छ। किनकि त्यसैले ब्रह्मकुमारी संस्था पनि एउटा मातृसत्तात्मक संस्था हो। यसले बढी गर्न सबै हामी भाइहरू हुनुहुन्छ, तर हामी अग्रस्थानमा हाम्रो आदरणीय दिदीबहिनीहरूलाई अगाडि राख्छौँ। किनभने जब यो संसारको सुरुवाती दौरलाई हेर्ने हो भने नारी अगाडि छ। त्यसैले लक्ष्मी नारायण, सीताराम, राधा कृष्ण भनिन्छ, नारी अगाडि हुन्छ। जब यो धरतीमा नारी अगाडि थियो तब यो धरती नै स्वर्ग थियो। त्यसैले अहिले वर्तमान समयमा यो दुनियाँ यस्तो दुनियाँ बनिसकेको छ कि यो दुनियाँ अहिले मैले हिजो पनि भने नकारात्मक तरङ्ग यति धेरै छ कि आज मान्छे नराम्रो मात्रै सोचेर हिँडिरहेछ, जिन्दगीदेखि आत्तिएको छ, रोइरहेको छ, तडपिरहेको छ मान्छे। अनि मान्छे डिप्रेसनमा गइरहेको छ। राम्रो छ, सब चिज छ, तर थाहा छैन उसको मनमा यस्ता नराम्रो विचारहरू चल्छ, सुसाइड गरिरहेको छ। किन? किनकि मन आत्तिएको छ, भित्रभित्र गुम्सिएको छ। हर क्षेत्रमा काम गर्ने व्यक्ति त्यो क्षेत्रमा खुसी छैन, जो जहाँ छ ऊ त्यहीँ दुखी छ। म त भन्छु यसै पनि मान्छेलाई सजाय दिइरहेछ, हामीले गाली गरेर सजाय दिनुपर्ने आवश्यकतै रहेनछ। कसैलाई हामीले सजाय दिनै पर्दैन रहेछ, उसलाई उसैको कर्मले सजाय दिँदो रहेछ।
त्यसो हुनाले यसको मतलब फ्री छोडिदिनु नराम्रो काम गर्नलाई भन्नु खोजेको होइन, आफ्नो ड्युटी त निभाउनुपर्छ। तर कर्म गर्दाखेरि मलाई एउटा सानो प्रसङ्ग याद आयो, यो प्रसङ्गलाई सुनाएर म आजको उसलाई अगाडि बढाउँछु कि सेकेन्ड वर्ल्ड वार पछाडि एउटा मान्छेको पछाडि ढाडमा घाउ थियो। यो युरोपको कुरा हो। जम्मा छ भने आपत र विपदको बेलामा प्रयोग गर्न सकिन्छ, पुण्यको स्टक छ भने अनेक प्रकारको समस्यामा काम लाग्छ। त आज मान्छेले पुण्यको स्टक जम्मा गर्ने कोसिस नै गर्दैन। सानो सानो कुरामा रिसायो भने त्यसले पुण्य सिद्धाउँछ। सानो सानो कुरामा अर्कालाई प्याच्च बोलेर मन दुखाइदियो भने पनि पुण्य सकिराखेको हुन्छ। हुन्छ नि, तपाईँले पैसा त लाखौँ कमाउनुहुन्छ महिनामा, तर जता पनि गएर खर्च गर्नुहुन्छ भने त त्यो बचत हुँदैन। कति कमायो भन्दा पनि कति बचायो महत्त्वपूर्ण कुरा हो, कति खायो भन्दा पनि कति पचायो महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले कति सेवा गर्यो, कति देशको सेवा गर्यो, यो भन्दा पनि जरुरी कुरा हो कति मैले बचत गरेँ। मैले धेरैजनाको देख्छु, तपाईँले हेर्नुहोला कहीँ पनि जुन मान्छेले अरूलाई प्याच्च भन्छ, अरूलाई गाली गर्छ, अरूको कुरा काट्छ, अरूलाई रुवाउँछ भने त्यो मान्छेको शरीरको बिमारी हुन्छ, उसको रोग हुन्छ। जसले अरूलाई सताइरहन्छ नि उसले प्याच्च भनेको उसलाई थाहै हुँदैन कि मैले त्यस्तो भनेको छैन जस्तो गर्छ। तर होइन, मेरो कारणले मेरो मुखबाट निस्केको शब्दले कसैलाई पीडा दिन्छ भने सम्झिनुहोस् तपाईँलाई कुनै न कुनै रोग आउँछ। त्यो गुलियो खाएर मात्र डायबिटिज हुने होइन कि। तपाईँले हेर्नु न, कसै कसैले 4वटा 5वटा लालमोहन खान्छ, त्यसलाई केही पनि हुँदैन। कसैले एउटा लालमोहन खाँदैन, त्यसलाई सुगर आइदिन्छ। याद गर्नुभएको छ? किन? शरीरको रोग आत्माले सबभन्दा बढी सजाय खाने माध्यम हो। सबभन्दा बढी उसलाई उसैको शरीरले सजाय दिन्छ। टाउको दुख्यो भने दुश्मनले घरिघरि दुःख दिँदैन, तर खुदको टाउकोले दुःख दिन्छ। पेट दुख्छ भने खुदकै पेटले दुःख दिन्छ। हिँड्न नसक्दाखेरि उसैको खुट्टाले जान मन लागेको ठाउँमा पनि जाने साथ दिँदैन। त्यसो हुनाले पुण्यको पुँजी बढाउने मान्छेहरूले शरीरको रोगबाट पनि मुक्ति पाउँछ। त्यसैले राजयोग मेडिटेसन भनेको एउटा यस्तो विधि हो कि हाम्रो कारणबाट कसैलाई पनि पीडा नहोस्। कमलको फुल हुन्छ नि, उसले कसैलाई पनि दुःख दिँदैन। तब के हुन्छ? मन्दिरमा देवी देवताको चरणमा, देवी देवताको हातमा, ब्रह्माजीको आसन होस् या बुद्धको चरणमा कमलको फुल चढाउँछ, किनकि त्यसमा काँडा हुँदैन। त्यसैले हामीले आफ्नो जीवनलाई त्यो बनाउने ड्युटी हरेकले गर्ने हो। हामी पनि पकाएर खान्छौँ, काँचो कसैले पनि खाँदैन। काम गर्ने हो। हाम्रो सेन्टरमा पनि आएर हेर्नु, झाडु पोछा त्यहाँ पनि हुन्छ। जसरी घर घरमा लगाउँछ हाम्रो पनि त्यो झाडु पोछा लगाउँछ। हामीले पनि लुगा धोएर लगाउँछौँ, हामीले पनि चपाएर खाने हो। यो होइन कि ओम शान्तिमा आएपछि अर्कै ग्रहमा आएको जस्तो गर्ने, त्यस्तो होइन। सेम त्यस्तै हो। बस त्यही जीवन जिउँदा कसरी जिउने त, म आफूलाई कसरी प्रस्तुत गर्ने? कुनै पनि ठाउँमा म आवेग र आक्रोशलाई लिएर अगाडि बढ्न पनि सक्छु, प्रेम र शान्तिलाई लिएर अगाडि बढ्न पनि सक्छु। चोइस मेरो हो। तर म जुन चिज लिएर अगाडि बढ्छु मैले त्यही चिजको रिटर्न प्राप्त गर्नेछु। अहिले म यहाँबाट गएर त्यो डाँडामा कहीँ जानु पर्यो भने जुन जुन डाँडामा जाँदाखेरि जहाँ जहाँ चौतारी थियो, जहाँ जहाँ झरना थियो, जहाँ खाल्डो थियो, जहाँ उकालो भिर थियो, फर्केर आउने बेलामा त्यो भिर त्यहीँ हुन्छ, त्यो झरना त्यहीँ हुन्छ, त्यो खाल्डो त्यहीँ हुन्छ।
त्यो पोखरी त्यहीँ हुन्छ, त्यो चौतारी त्यहीँ हुन्छ। त्यस्तै जस्तो हामीले जे गरिरहेका छौँ त्यही रिटर्न हुनेवाला छ। त्यसैले राम्रो गर। जसले सर्वको कल्याणको भावना राख्दछ उसको कहिले पनि अकल्याण हुँदैन। जसले सबैलाई खुसी राख्ने कोसिस गर्छ ऊ कहिले पनि दुखी हुँदैन। त्यसो हुनाले राजयोग एउटा त्यो विधि हो जुन विधिबाट हामीले आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्छौँ। त्यसैले हिजो हामीले यो बतायौँ कि हामी यो शरीर होइन, शरीरमा विराजमान आत्मा हौँ। त्यही भएर यो शरीरमा आत्मा छौन्जेल यो शरीरमा जीवन छ। जब आत्मा यो शरीरबाट बाहिर निस्किन्छ तब त्यही व्यक्तिलाई लास भन्छ, मुर्दा, डेथ बडी। अब त्यहाँ रामबहादुर, श्यामबहादुर, हरिबहादुर, रिता, सीता, गीता भन्दैन। अब यो पद र त्यो पद, यो र त्यो भन्दा नि ओह लास। सानो बच्चाको पनि लास, वृद्धको पनि लास, साधारणभन्दा साधारण मनुष्यको पनि लास, देशको उच्च पदमा रहनेवालालाई पनि लासै भन्छ। त्यसो हुनाले यो शरीरमा आत्मा छौन्जेल आत्माको क्वालिटीको कारणले गर्दाखेरि उसको इज्जत र सम्मान हुन्छ। तर हेर्नुहोस्, आज धरतीमा बडा गजब छ। हेर्नुहोस्, जमिनले आफ्नो भ्यालु बढायो। हेर्नुहोस् त, यही चोक चोकतिर पहिला कति सस्तोमा पाउँथ्यो, यहाँका घरेडीहरू अहिले कति करोड भन्न थालिसके। जमिनको आफ्नो भ्यालु बढायो, धान चामल सबको आफ्नो भ्यालु बढेको छ। यतिसम्म कि खोलाको ढुङ्गा र बालुवाको पनि मूल्य बढेको छ। तर मानवको मूल्य घटेको छ। मानवको मूल्यलाई कसले घटायो? उसले आफ्नो भ्यालु उसैले घटाउँदो रहेछ। क्रोध। राजयोग के हो त? राज मिन्स the mystery, रहस्य। यही हो राज। ज्ञानभित्र पनि ज्ञान लुकेको छ। त्यसैले बस राम्रो गर्नुहोस्। नराम्रो गर्नेवाला दुनियाँमा थुप्रै छन्। जो दुनियाँले गरेछ त्यही मैले पनि कपी गर्ने भने म र दुनियाँमा के अन्तर भयो? त्यसैले आफ्नो मनलाई बनाउनु यो दुनियाँको सबैभन्दा ठुलो कन्स्ट्रक्सन हो। ठुला ठुला भवन बन्न सक्छ, पुल बन्न सक्छ, राम्रो बाटो बन्न सक्छ, तर मेरो मन बनेको छैन भने म कुनै पनि चिजमा खुसी हुन सक्दिनँ। अमेरिकाको भिसा लगाएर खुसी हुने भएको भए, खुसी मिल्ने भएको भए त्यो संसारमा सबभन्दा बढी सुसाइड त्यहीँको मान्छेले किन गर्छ? जापानमा, क्यानाडामा, अमेरिकामा हेर्नुहोस् त, हामीले देशलाई महत्त्व दिन्छौँ, देशको पनि आफ्नो स्थानको महत्त्व छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो आफ्नो विचार। झगडा त्यहाँ पनि हुन्छ, डिभोर्स त्यहाँ पनि भइरहेको छ, हत्या हिंसा त्यहाँ पनि भइरहेको छ, त्यहाँ पनि सुसाइड गरिरहेका छन्। यो होइन कि त्यहाँ संसारमा स्वर्ग हो। त्यसैले आफ्नो मनलाई बनाउनु, आफ्नो भावनालाई बनाउनु, आफ्नो मन सधैँ राम्रो हुनु यो पुण्य कर्मको फल। तपाईँ कुन पदको हुनुहुन्छ, तपाईँसँग पैसा छ कि छैन, तपाईँसँग को छ को छैन, यो महत्त्वपूर्ण कुरा होइन। बहुत महत्त्वपूर्ण कुरा हो तपाईँ खुसी छ कि छैन। पद छ, पैसा छ, सब चिज छ, तर खुसी छैन भने जीवनको अर्थ छैन। तपाईँ 5 स्टार होटलमा सधैँ सेमिनार गर्नुहुन्छ, सधैँ 5 स्टार होटलमा बस्नुहुन्छ, तर बेचैन छ। करोडभन्दा माथिको कार चढ्नुहुन्छ, तर सधैँ तपाईँलाई टेन्सन छ। पद पोजिसन छ, तर बिहान उठेदेखि रिस मात्रै उठ्छ।
त्यसैले अशान्त मन, बेचैन मन, तडपिएको मन, आवेग र आक्रोशले भरिएको मन, डर र छटपटीमा तडपिएको मन, यो सजाय हो। आत्मालाई सजाय अरूले दिनु पर्दैन, उसलाई उसैको मनमा उब्जिएका विचार र भावनाले उसलाई सजाय दिन्छ पल पल प्रतिपल। आत्माले कैयौँलाई दुःख दिन्छ। कहिलेकाहीँ हुन्छ नि, प्याच भन्यो आफू गएर घुरेर सुतियो, तर जसको मनमा जुन शब्द खायो त रातभरि सुत्न नसकेको हुनसक्छ। रिटर्न के हुन्छ, अलि दिनपछि यस्तो समय आउँछ कि ऊ पनि रातभरि सुत्न सक्दैन, भन्छ रातभरि सुत्न सकेन भन्छ। ढोका ठोक्न आउनु पर्दैन, उसलाई कोही उठाउनु पर्दैन, उसलाई उसैको मनमा उब्जिएका नराम्रा विचार र भावनाले उसलाई रातभरि सुत्न दिँदैन। त्यसो हुनाले मनको शुद्धिकरण राजयोग मेडिटेसन हो, भावनाको शुद्धिकरण। जति सकिन्छ आफूलाई राम्रो बनाउँदै जानुहोस्। जति राम्रा कामहरू गर्दै जान्छ त्यति नराम्रा पलहरू आफै कम हुँदै जान्छ। जति अरूलाई सहयोग गर्दै जान्छ त्यति त्यति आफ्ना समस्याहरू कम हुँदै जान्छ। कसैको पनि बाधक नबन्नु, कुनै पनि आत्माको लागि दुःखको कारण नबन्नु। त्यसैले यो कुरालाई हामीले ध्यान दियौँ भने निश्चित रूपमा हामीले हाम्रो जिन्दगीलाई महान र श्रेष्ठ बनाउन सक्छौँ। र यो मार्गमा हर एक व्यक्ति लाग्न जरुरी छ, बच्चा पनि त्यत्तिकै जरुरी छ। आजकल त के छ भने बच्चालाई छाडा छोडिदिरहेको छ, आफू काममा कता भुल्नु परेर लाग्यो भने मोबाइल थमाइदिन्छ, अनि पछि गएर परेसान हुन्छ, पढ्दै पढेन मोबाइल मात्रै चलाएर बस्यो। त्यो 1.5 वर्षको बच्चालाई मोबाइल चलाउनु पर्छ भन्ने थाहा थिएन, त्यो सिकाउने नि को त फेरि उसकै घरको परिवार, बाबु यी नानु यी भनेर मोबाइल थमाइदिन्छ बिचरालाई। कार्टुन हेर्दा हेर्दा जिन्दगी नै कार्टुन जस्तो बनाइदिन्छ। सुनाले हामी यस्तो बनाउँ कि हामी दुःखको हामी खुसीको कारण बन्न सक्छौँ। म हाम्रो प्रहरी भाइ बहिनीहरूको लागि धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। कहिलेकाहीँ यस्तो हुन्छ कि सुरुमा भर्ती हुने बेलामा ओहो भर्ती हुन पाइन्छ, नाम निकाल्न पाए हुन्थ्यो, कस्तो थियो होइन त। अब अहिले यो प्रहरीको जागिर मनमा सोच्छ बरु साथीहरू विदेश गए म नि गएको भए, कहिलेकाहीँ आउन सक्छ, बरु बाहिरै गएको भए अलिकति पैसा त कमाइन्थ्यो। अब यहाँ ड्युटी गर्नु परेर आउँछ, दसैँ तिहारमा घर जानु पनि पाउँदैन कहिलेकाहीँ त, पोहोर पनि मै गएँ, यसपालि पनि मै नै जाने। कहिलेकाहीँ यस्तो हुन्छ आमा बिरामी छ, ऋण लागेको छ, अलिकति पैसा पठाउन भन्दाखेरि पैसा पठाउँ भने आफूले यहाँ तलब पाएन, आफूलाई पनि यस्तो राम्रो मोबाइल किन्नु परेको थियो, घर पठाउने कि आफूलाई राख्ने, भाइ बहिनीको लागि पढाउनको लागि खर्च पठाउने कि के गर्ने, अनि यस्तो लाग्छ यो जिन्दगी देखेर थाकेर बरु यहाँभन्दा त बाहिरै गएको भए के हुन्थ्यो, के हुन्थ्यो तपाईँहरू अमेरिका गएको भए, के हुन्थ्यो तपाईँहरू क्यानाडा अस्ट्रेलिया तपाईँहरू जानुभएको भए, तपाईँहरूले आफ्नो लागि राम्रो गर्नुहुन्थ्यो, आफ्नो छोराछोरी दुई चारजना दुई तिनजना छोराछोरीलाई तपाईँले राम्रो शिक्षा दिनुहुन्थ्यो होला। तर आमाको गर्भबाट यो धरतीमा आउने बित्तिकै यो त्यो धरती हो जसले सबभन्दा पहिला अक्सिजन दिएर हामीलाई बचायो। यो त्यो धरती हो जसको हावा पानीले आजसम्म हामीलाई जीवन दिएको छ। यो त्यो धरती हो, यही धरतीमा उब्जिएका अन्न, फलफुल र तरकारीले हामीलाई आजसम्म जीवन दिएको छ। धरतीको ऋण कहिले, कतिजनालाई भगवान हुनुहुन्न छैन भन्ने जस्तो लाग्छ, एकचोटि हात उठाउनुहुन्छ कि? एउटा गजबको चिज छ, छ भन्नुपर्ने देखाएको छैन, छैन भनौँ भने यति धेरै मन्दिर, चर्च, गुम्बा, गुरुद्वारे, मस्जिद बनेको छ। छ भनौँ कसैले भेटेको छैन, छैन भनौँ भने फेरि दुनियाँ संसारले मानेको छ। बडा गजबको चिज छ। म जब कहीँ प्रोग्राममा जान्छु 500, 700, 1000, 1200, 1500 को भिडमा पनि भगवान मान्ने मान्छेहरू भनेको चाहिँ हात उठाउनुहोस् भन्यो भने एटलिस्ट 80%ले हात उठाउँछ। भगवान छैन भन्नेहरू, छ र छैनमा कन्फ्युज हुनेहरू चाहिँ लगभग होइन 20% हुन्छ। एकाधमा दुई चारजना व्यक्तिहरू यस्तो हुन्छ जो भगवान छैन भन्ने हुन्छ। त्यसलाई मैले यसो हेऱ्यो भने यो संसारमा भगवान नमान्ने मान्छे भनेको बहुत कम हुँदो रहेछ। अब गजबको कुरो यो हो कि भगवान कतिवटा हुनुहुन्छ? तपाईँलाई कस्तो लाग्छ, भगवान कतिवटा हुनुहुन्छ जस्तो लाग्छ?
सिङ्गल,
कति?
ओन्ली वान, एउटा मात्रै भगवान्।
त्यो एउटा चाहिँ को होला है? Who is God and what is my relationship with him? है, उसँग मेरो सम्बन्ध के छ? जब जब दुःख सङ्कट पर्छ, आपत र विपद आउँछ, फेरि म उसैलाई पुकार्छु होइन। छेउमा दाई थियो, हे दाई भन्दा हुन्थ्यो, हे बुवा भन्दा हुन्थ्यो, हे भगवान भन्छ। के छ त? को हो त गड? कसरी गड्स ब्लेसिङ्सलाई चाहिँ रिसिभ गर्ने, कसरी पुण्य प्राप्त गर्ने है? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। भगवान को हुनुहुन्छ, कसरी फाइन्ड आउट गर्ने त भन्दा पाँचवटा आधारहरू छ भगवानलाई मान्नको लागि। एक, युनिभर्सल एक्सेप्टेन्स, अर्थात् भगवान भनेको एउटा मात्रै धर्मले मानेको भगवान हो, अरूले मानेको होइन भन्नु मिल्छ? होइन। हामी हिन्दू हौ, हिन्दूले मानेको मात्रै भगवान हो, अरूले मानेको होइन भन्नु मिल्छ? हामी क्रिस्चियन हौ, क्रिस्चियनले मानेको मात्रै भगवान हो, गड हो, अरूले मानेको होइन भन्नु मिल्छ? त्यसैले भगवान भनेको सबै धर्मले मान्ने हुनुपर्छ, युनिभर्सली एक्सेप्टेड हुनु पर्यो कि है। बुझिरहनु भएको छ? एक। Number 2, almighty authority. God भनेको सर्वशक्तिमान हो, ऊभन्दा अरू कोही शक्ति छैन यो ब्रह्माण्डमा। The higher energy, cosmic energy, supreme being भन्छ। ऊ सर्वोच्च सत्ता हो, सबभन्दा उँचो, ऊभन्दा पनि कोही माथि छ भने ऊ भगवान हो। 3, immune to birth and death, comfort and suffering भन्छ। भगवान भनेको जन्म र मरणबाट अलग छ। भगवान पनि जन्मेर मर्न थाल्यो भने यो दुनियाँलाई कसले हेर्ने? भगवानलाई भेट्न गएको द्वारपालीले रोक्यो, किन रोकेको हजुर? म त प्रभुको दर्शन, ल थाहा पाउनु भएन के कुरा हजुर? भगवान मरेको 1.5 वर्ष भइसक्यो भने नि होला त भगवान। दुनियाँले के सम्झिन्छ कि जन्मेर मर्नेवाला पनि भगवान हो। जो जन्मिन्छ उसको के हुन्छ? के हुन्छ? जो जन्मिन्छ उसको के हुन्छ? उसको शरीर हुन्छ। जसको शरीर हुन्छ उसको मृत्यु हुन्छ। जो जन्मिन्छ उसको शरीर छ, जसको शरीर छ ऊ मर्छ। जसले खुदको शरीरलाई बचाउन सक्दैन उसले सर्वको शरीरलाई बचाउने कुरै आउँदैन। त्यसैले शरीरधारी कोही पनि भगवान होइन। आजसम्म यदि हामीले मानेकोमा यदि नाक कान आँखा मुख छ भने हामीले भगवानलाई आजसम्म चिनेको रहेनछौँ। भगवानलाई मानेको चिनेको होइन। मान्नु र चिन्नुमा अन्तर छ, चिन्नु र जान्नुमा पनि अन्तर छ, जानेर फेरि मान्नुमा पनि अन्तर छ। Immune to birth and death, comfort and suffering भन्छ। सुख र दुःखबाट पनि भगवान अलग छ। 4, भगवानलाई दाता विधाता मानिन्छ, मुक्ति र जीवन मुक्तिको दाता मानिन्छ। Bestower of peace and happiness, bestower of Mukti and Jivan Mukti, divine insight, divine intellect भनेर भनिन्छ। ईश्वर दिव्य दृष्टिको विधाता हो, वरदाता हो, दिनेवाला दाता, लिनेवाला होइन। सुख पनि भगवानले दिने, दुःख पनि भगवानले दिने हो भने फेरि भगवानलाई किन मान्ने? दुःख भगवानले दिने हो भने किन भगवानलाई मान्ने? त्यसैले भगवानलाई दुःख हर्ता सुखकर्ता मानिन्छ, दुःख दिनेवाला होइन। यहाँ त भगवानलाई नचिनेपछि सब प्रभुको लीला रे। अनि घरमा आग लाग्यो के प्रभुको लीला? भूकम्पले घर भत्काएको के प्रभुको लीला? शरीरमा रोग लाग्यो, क्यान्सर लाग्यो, प्रभुको लीला? अर्काले पैसा खाएर गयो, प्रभुको लीला? कसैलाई मारिदियो के प्रभुको लीला? सारा नराम्रो काम भगवानले गर्ने हो भने फेरि भगवानलाई किन पुज्ने? त्यसैले सब काम प्रभुको लीला होइन, मनुष्यको लीला हो। मनुष्य आफ्ना खुदको कर्म गर्छन्, दोष ईश्वरलाई थुपार्छ। वो त परम पवित्र छ, त्यो दुःखहर्ता हो, दुःख दिनेवाला हो। त्यसैले bestower of peace and happiness. Number 5, भगवानलाई भनिन्छ omnipotent, omniscient and knowledgeful. भगवान सबै ठाउँमा व्यापक, सर्वव्यापी होइन। भगवान सबै कुरा जान्नेवाला, सबै कुराको ज्ञाता हो। त्यही भएर कसैले दुःख पायो भने हिन्दूले के भन्छ? मलाई कति दुःख भएछ, भगवानले थाहा भन्छ। यही कुरो क्रिस्चियनले के भन्छ? गड नोज। यही कुरो मुस्लिमले के भन्छ? खुदा जाने। यसको मतलब he knows everything, उसलाई सब कुरो थाहा छ। तर भगवान सबै ठाउँमा व्यापक होइन, हरेक कणमा भगवान होइन। अहिले घाम लागेको छ, आज घाम लाग्छ कि लाग्छ? लागेको छ। घाम कहाँ छ? तपाईँ भित्र घाम छ के घाम बुझिरहनु भएको छ? त अब एकचोटि सबै धर्मलाई निहालौँ है त, कोसिस गरौँ हामी कि सबै धर्मले के के कुरा भनिरहेको छ। कुन धर्मबाट सुरु गरौँ? अच्छा, हिन्दूबाट। हिन्दू धर्मको मूल शास्त्रको कुरा गर्छु। फेरि यो नभन्नु होला कुन शास्त्र पहिला कुन शास्त्र पछि। कुनै पनि शास्त्रमा भगवान उवाच भन्ने शब्द छैन, केवल एउटै शास्त्रमा मात्रै भगवान उवाच शब्द आउँछ। कुनै पनि शास्त्रलाई पहिलो भनेको छैन, केवल एउटा शास्त्रलाई मात्रै पहिलो भनिएको छ। कुनै पनि शास्त्रलाई जननी भन्दैन, भला व्याख्या गर्नलाई यो पहिला र त्यो पहिला भनिएको छ, तर एउटै मात्रै शास्त्रलाई सबै शास्त्रको जननी मानिन्छ। त्यो हेडिङमै छ, त्यो सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता। यसलाई नेपालीमा बुझ्ने हो भने के भन्छ? सर्वशास्त्रमय, सबै शास्त्रहरूको आमा जननी, शिरोमणि पहिलो श्रीमद् भागवत गीता, भगवानको श्रेष्ठ मत भएको गीता भनेर भन्छ। अरू शास्त्रमा यस्तो शब्द पाइँदैन। अब भगवानलाई कसरी व्याख्या गरेको छ त गीतामा? त गीतामा स्पष्टसँग भनिएको छ, म अजन्मा, अभोक्ता, अविनाशी, म यो सूर्य चन्द्र तारागणभन्दा पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु हुँ भनेको छ। भगवानले यो भन्नुभएको छैन कि म सबको हृदयमा छु, भगवानले यो भन्नुभएको छैन कि म कणकणमा छु, भगवानले यो भन्नुभएको छैन कि म जलमा थलमा सूर्यमा छु। भगवानले यो भन्नुभएको छ कि सूर्य चन्द्र तारागणभन्दा पनि पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु हुँ। म अजन्मा हुँ। अजन्मा माने जन्मिँदैन, नजन्मेपछि के हुँदैन? के हुँदैन? मर्नु पर्दैन, नजन्मेपछि शरीर हुँदैन, शरीर नभएपछि बल्ल मर्नु पर्यो। त्यसैले म अजन्मा हुँ, म अभोक्ता हुँ, म भोग स्वीकार गर्दिनँ। कस कसले मिठो मिठो चढाउँछ खाँदिनँ। सारा संसारले चढाएको मिठो मिठो खान थाल्यो भने भगवानलाई ग्यास्ट्रिक नहोला? जम्मैले चढाएको लड्डु खान थाल्यो भने भगवानलाई चिनी रोग डायबिटिज नबढ्ला? तपाईँले रामको मन्दिरमा लगेर चढाउनु भयो कि कृष्णको मन्दिरमा, शिवको मन्दिरमा कि नारायणको मन्दिरमा, दुर्गा सरस्वतीको मन्दिरमा?
कि गणेश हनुमानको मन्दिरमा लगेर चढाउनु भयो, चर्चमा लगेर चढाउनु भयो कि गुम्बामा लगेर चढाउनु भयो, गुरुद्वारामा लगेर चढाउनु भयो कि मस्जिदमा लगेर चढाउनु भयो, स्याउ सुन्तला चढाउनु भयो कि अङ्गुर केरा चढाउनु भयो, नरिवल चढाउनु भयो कि बेल चढाउनु भयो, योसँग भगवानलाई सरोकार छैन। जो अजन्मा छ उसको शरीर छैन, जसको शरीर छैन उसको मुख छैन, जसको मुख छैन उसले खानेकुरा आउँदैन। त्यसैले भगवान भोजनको होइन, भावनाको प्यासी। तपाईले चर्चमा लगेर चढाउनु कि गुम्बामा लगेर चढाउनु भयो, मन्दिरमा लगेर चढाउनु भयो कि गुरुद्वारेमा लगेर चढाउनु भयो कि मस्जिदमा लगेर चढाउनु भयो, यो महत्त्वपूर्ण कुरा होइन रहेछ। के चढाउनु भयो यो पनि महत्त्वपूर्ण कुरा होइन। कति श्रद्धा र भावनाले अर्पण गर्नुभयो, भगवानले हाम्रो हृदयको भावनालाई स्वीकार गर्ने रहेछ, भोजनलाई। बुझिरहनु भएको छ? हेलो। त्यसैले भगवान भोजनको होइन, भावनाको प्यासी। त्यसैले म अजन्मा हुँ, अभोक्ता हुँ, म भोग स्वीकार गर्दिनँ, म अविनाशी हुँ, मेरो विनाश यानि कि परिवर्तन हुँदैन। म यो सूर्य चन्द्र तारागणभन्दा पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु भन्छ, पोइन्ट अफ the light. यो कसले भनेको? कसले भनेको यो कुरा व्याख्या गरेको मैले अहिले? यो ब्रह्मकुमारीको व्याख्या होइन, यो गीतामा भनिएको कुरालाई मैले व्याख्या गरेको। अब हिन्दू धर्मको मूल शास्त्र गीताले त भगवानलाई निराकार ज्योतिर्बिन्दु भन्यो, पार ब्रह्ममा रहनेवाला। यो कुरा अरू धर्मावलम्बीहरूले के भनेको छ त एकचोटि बुझौँ। त क्रिस्चियन धर्मको धर्मपिता जिजस क्राइस्ट जब यो धरामा आउनुभएको थियो, त्यतिखेर मनुष्य आत्माहरू त्यो स्थानमा पाप कर्म गर्दै थिए। त्यहाँ जसले पाप कर्म गर्थे उसलाई दण्ड सजाय दिने चलन थियो। खुद पाप पनि गरिरहेछ, तर आफ्नो पाप आफूले गरेको पाप चाहिँ अरूले देखेको छैन भने लुकाएर बसिरहेछ र अरूले गरेको पापलाई चाहिँ सजाय दिँदैछ, यो पापी हो भनेर। तब जिजसले देख्नुभयो पाप त यो खुद आफै गर्दैछ, अरूलाई पापी भनेर घृणा गर्दैछ। तब जिजसले भन्नुभयो पापीलाई होइन पापलाई घृणा गर। तको हामीलाई यस्तो कुरा सिकाउनेवाला, who are you? तब जिजसले भन्नुभयो I am the messenger of God, म परमेश्वरको सन्देश वाहक हुँ। को हो परमेश्वर? Who is God? जिजसले भन्नुभयो गड is light, ज्योति। हिन्दूले निराकार ज्योतिर्बिन्दु भन्नु र क्रिस्चियनले परमेश्वर ज्योति स्वरूप भन्नु एउटै हो कि फरक? कुनै पनि चर्चमा जानुहोस्, भित्तामा लेखिएको हुन्छ गड is light, परमेश्वर ज्योति स्वरूप हुनुहुन्छ। जो कुरा गीतामा भनिएको थियो त्यही कुरा त जिजसले सिद्ध गर्नुभएको थियो। जिजसलाई अन्तिममा क्रुसमा राखियो, यहाँ काँटी गाडियो, यहाँ काँटी गाडियो, यहाँ तारले बाँध्यो, खुट्टामा काँटी। हामीलाई एउटा सानो चिजले गोप्दा कस्तो हुन्छ, तर यति मोटो मोटो काँटी गाडेर झुन्डाइदियो। तर हेर्नुहोस् जिजसको प्रेम। मलाई जिजस एकदम मनपर्छ। म क्रिस्चियन भन्नु म होइन, तर मलाई जिजस किन मनपर्छ भने त्यो अन्तिम अवस्था, त्यस्तो पीडाको अवस्थामा पनि जिजसको मुखबाट कस्तो शब्द निस्किएको छ। उहाँले माथितिर हेरेर भन्नुभयो हे पिता। उहाँले कसलाई हे पिता भन्नुभयो? लाइटलाई। क्षमा गर्नुहोस् यिनीहरूलाई, यिनीहरूलाई थाहा छैन कि यिनीहरू के गर्दैछन्। आफूलाई हत्या गर्ने हत्याराको लागि पनि क्षमा माग्दैछ। यिनीहरूले त मलाई मार्छ, मलाई मारेको पाप यिनीहरूलाई नचढोस्। कस्तो प्रेम हेर्नु। हे पिता क्षमा गर्नुहोस् यिनीहरूलाई, यिनीहरूलाई थाहा छैन कि यिनीहरू के गर्दैछ। हिन्दूले निराकार ज्योतिर्बिन्दु भन्नु र क्रिस्चियनले परमेश्वर ज्योति स्वरूप भन्नु एउटै हो कि होइन? यही कुरा मुस्लिम धर्ममा हेर्ने हो भने पनि मुस्लिम धर्मको धर्मपिता मोहम्मदले के भन्नुभयो? खुदालाई नूर भन्नुभएको छ। तपाईँले अहिले भर्खर गुगलमा सर्च गर्नुहोस्, नूर मिन्स भन्यो भने the light भन्छ। हिन्दूले निराकार भन्नु, क्रिस्चियनले परमेश्वर ज्योति स्वरूप भन्नु र मुस्लिमले नूर लाइट भन्नु। हर धर्ममा हेर्नु, महात्मा बुद्धले कहिले पनि भगवानको विषयमा कुरा गर्नु भएन। एक दिन बुढो हुनुपर्छ, रोगी हुनुपर्छ, मृत्यु हुनुपर्छ, महल छोडेर जानु। उहाँ र हामीमा के अन्तर छ? उहाँले शान्तिको लागि महल पनि त्यागिदिनु भयो। हामी घर बनाउनको लागि शान्ति त्यागिदिन्छौँ। अनेक गुरुसँग शिक्षा लिँदै जानुभयो, तर कसैले पनि उहाँको प्यास बुझाउन सक्नु भएन। उहाँले प्रण गर्नुभयो, नखाइकन तपस्या गर्छु। 6 महिनासम्म नखाएर साधना गर्नुभयो, ईश्वर प्राप्ति भएन, शान्ति प्राप्त भएन। तब पोखरीबाट फर्केर आउने बेलामा उहाँ बेहोस हुनुभयो। एउटा कन्याले देख्नुभयो, उहाँलाई हेर्नुभयो, पानी छम्किनुभयो, बिउजियो, पानी पिलाउनु भयो। उहाँले कसम खानुभएको थियो सिद्धार्थ गौतमले कि म पानी पनि पिउँदिनँ। पानी पिलाउनु। ती कन्याले भने अब हजुरले खानु पनि पर्छ, म त कहिले नखाने कसम लिएको छु, अब हजुर खानु भएन भने बाँच्नुहुन्न। तब उहाँलाई लाग्यो कि सायद म अब खाएन भने बाँच्दिनँ, खान सुरु गर्नु। बुद्ध संसारको सबभन्दा ठुलो एक्जाम्पल हो कि नखाएर धर्म हुँदैन। त्यसपछि उहाँ पुनः खाएर तपस्या गर्न थाल्नुभयो। बुद्ध इन्लाइटमेन्ट हुनुभयो। भनिन्छ वैशाख पूर्णिमाको दिन जन्मिनुभयो, वैशाख पूर्णिमाको दिनमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, अर्थात् ईश्वरत्व प्राप्त गर्नुभयो। परम ज्योतिको साक्षात्कार गर्नुभयो। कतिखेर? जब उहाँले स्वयंको ज्योति जगाउनुभयो। तब बुद्धले भन्नुभयो, कहिले पनि भगवानलाई ज्योति माथितिर देखाउनु भएन। बुद्धले भन्नुभयो अपो दीप भव, आत्माको ज्योति जगाऊ, तब तिमीले बुद्धत्व प्राप्त गर्नेछौ, अर्थात् ईश्वरत्व प्राप्त गर्नेछौ। तर मनुष्य आत्माहरू यहाँको ज्योति बाल्न छाडे, त्यहाँ ज्योति बाल्न सजिलो। हिन्दू मन्दिरमा गएर दियो बाले, क्रिस्चियन चर्चमा गएर मैनबत्ती बाले, बुद्धिस्ट गुम्बामा गएर ठाडो ज्योति बाले। बुद्धले इसारा गर्नुभएको थियो, अँध्यारो यहाँ हो त्यहाँ होइन। हामी बिहान बिहान चाँडो उठ्नु पर्यो भने के गर्छौँ? मोबाइलमा अलार्म लाउँछौँ, घन्टी बजाउँछौँ। अनि घन्टी हामी कहाँ गएर बजायौँ? हिन्दू मन्दिरमा गएर घन्टी, चर्चमा पनि हुन्छ टङ टङ गर्छ, गुम्बामा पनि हुन्छ टङ टङ, मन्दिरमा पनि छ टङ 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 गर्छ। प्रभु म आए उठ्नुहोस् न, सुतेको को? त्यसैले सुतेको हामी हो, ईश्वर होइन। जगाउनु खुदलाई छ, खुदालाई होइन। अँध्यारो मनमा छ, मन्दिरमा होइन। तब बुद्धले 3 महिना पहिला नै आफूलाई यो देहबाट महापरिनिर्वाण लिने सङ्कल्प गर्नुभयो। उहाँले आफ्नो शिष्य आनन्दलाई बताउनु पनि भयो। अन्तिम दिन आयो, त्यो दिन जब आनन्द विचलित भयो, दुखी हुन थाल्यो, तब बुद्धले भन्नुभयो, मैले तिमीलाई 3 महिना अगाडि नै अवगत गराएको थिएँ कि म यो दिन महापरिनिर्वाण लिनेछु, जाऊ आनन्द सबलाई बोलाएर ल्याऊ। सबलाई जम्मा गर्नुभयो। उहाँ शान्त मुद्रामा, सारा सन्नाटा, एकदम पिन ड्रप साइलेन्स, एउटा गजबको वायुमण्डल छ। बुद्धका 4जना शिष्यले योग साधनाको माध्यमबाट बुद्धसँग प्रश्न राख्नुभयो, तथागत आज त हजुर जानुहुन्छ, अब हामीलाई कसले मार्गनिर्देश गर्छ? तब त्यतिखेर बुद्धले भन्नुभएको छ, कालान्तरमा गएर आउनेछ। फेरि अर्को प्रश्न गर्नुभयो, तथागत उहाँलाई हामी कसरी चिन्न सक्छौँ? तब बुद्धले त्यतिखेर भन्नुभएको छ, जसको शुभारम्भ पनि प्रकाशको हुनेछ, जसको अन्त पनि प्रकाशको हुनेछ। यसरी बुद्धले पनि कसलाई इसारा गर्नुभयो? लाइट। कतिवटा पुग्यो? हिन्दूले निराकार ज्योतिर्बिन्दु, क्रिस्चियनले परमेश्वर ज्योति स्वरूप, मुस्लिमले नूर ज्योति, सिखले एकोंकार निराकार, शिरडी साईले सबका मालिक एक, जापानमा सिन्टोनिजमले ज्योतिलाई हेरेर शान्तिको दाता माने, बुद्धले पनि शुभारम्भ र अन्त पनि प्रकाशको हुनेछ। है त सबले इसारा कतातिर गरे? माथितिर। अब एकचोटि।
हिन्दू धर्ममा आउनु त। हिन्दू धर्ममा यहाँहरूले सुन्नु भएको छ शिवको बाउ पनि छैन, आमा पनि छैन, हो? कस कसले सुन्नु भएको थियो यो कुरा? शिवको जात पनि छैन, गोत्र पनि छैन। जसको बाउ हुँदैन, जसको आमा हुँदैन, उहाँको के हुँदैन? जन्म हुँदैन। जन्म नभएपछि शरीर हुँदैन। त्यही भएर कुनै पनि शिव मन्दिरमा गयो भने त्यहाँ हात खुट्टा नाक मुख भएको तपाईँले पाउनुहुन्न। त्यहाँ दियो जस्तो आकारको ज्योतिर्लिङ्गम बनाएको पाउँछ। त्यहाँ शिव मन्दिरमा तपाईँले हात खुट्टा भएको मूर्ति या फोटो पाउनुहुन्न, किनभने शिवको जन्म छैन। यो पनि एउटा प्रमाण हो, हो कि होइन? भारतमा 12 ज्योतिर्लिङ्गम भन्छ। नेपालमा पनि चार धाम गरेपछि पशुपतिनाथको धामको दर्शन गरेन भने चार धाम गरेको सिद्ध मानिँदैन भन्छ। पशुपतिनाथमा गयो भने पनि त्यहाँ हात खुट्टा भएको छैन, त्यहाँ निराकार ज्योतिर्लिङ्गम देख्न पाइन्छ। यो पनि प्रमाण हो। कति पुग्यो? गन्दै जानुहोस्। तपाईँले हेर्नुभयो भने शिवलाई नाथ भनिएको छ। पशुपतिनाथ, सोमनाथ, अमरनाथ, बाबुलनाथ, विश्वनाथ, वैद्यनाथ, केदारनाथ, यस्ता नाथ शब्द आउँछ। अनाथ भनेको के? जसको कोही पनि छैन। नाथ भनेको के? जसले सबलाई सहारा दिन्छ। जब जब विश्वमा दुःख र सङ्कटको घडी आउँछ तब तब परमात्माले सबलाई साथ दिने भएको हुनाले विश्वनाथ भनिन्छ। पशुतुल्य मानवलाई ज्ञानयोगको शिक्षा दिने भएको हुनाले पशुपतिनाथको पूजा आराधना गरेको पाइन्छ। स्वयं रामचन्द्रजी परमेश्वर हुनुहुन्थ्यो भने फेरि किन शिवको आराधना गर्नुभयो? किनकि रामको पनि ईश्वर थियो, रामेश्वर। त्यसैले कृष्णले पनि शिवको पूजा आराधना गरेको देखाउँछ। दुर्गा या कालीको उत्पत्ति पनि शिवबाट भएको देखाउँछ। हामी भगवान विष्णु भन्छौँ, उहाँले पनि जब राक्षसहरूलाई वध गर्नु पर्यो तब शिवलिङ्गमा पूजा आराधना गरेको पाइन्छ। महाभारतको युद्धमा जब 18 अक्षौहिणी सेनासँग युद्ध गर्नु पर्यो, स्वयं श्रीकृष्ण साथमा रहेर पनि अर्जुनलाई दुईवटा साक्षात्कार गराउनु भयो, एउटा विराट स्वरूपको, एउटा महाज्योतिको। तब श्रीकृष्णले आफ्नो पूजा गर्न लाउनु भएन, शिवको पूजा गर्न लाउनु भयो। किन? जुन ब्रह्मास्त्रमा अर्जुन पोख्त थियो त्यही ब्रह्मास्त्रमा प्रतिद्वन्द्वीमा गुरु द्रोणाचार्य, भीष्म पितामह र कर्ण, यता एक उता तीन। ब्रह्मास्त्रले ब्रह्मास्त्रलाई हराउन पनि सकिँदैन थियो। त्योभन्दा माथिको अस्त्र यदि थियो भने त्यो थियो पाशुपतास्त्र। त्यो केवल शिवसँग मात्रै थियो। तब अर्जुनलाई श्रीकृष्णले आफ्नो होइन शिवको आराधना गर्न लगाएर त्यो अस्त्र शिवलाई खुसी पारेर त्यो अस्त्र प्राप्त गरेपछि महाभारतको युद्ध विजय प्राप्त गरेको पाइन्छ। जब जब देवी देवतालाई अनन्त शक्तिको आवश्यकता पर्यो तब तब सर्वशक्तिमानलाई याद गरेको पाइन्छ। त्यति मात्रै होइन, हिन्दू धर्ममा कति छन् देवी देवताहरू? 33 कोटी, यानि कि 33 करोड। 33 करोडमा सबभन्दा पहिला पूजा कसको हुन्छ? गणेशको। गणेशलाई पूजा नगरिकन कसै कुनै पनि देवी देवताको पूजा गरे भने सिद्ध मानिँदैन। त्यही भएर सिद्धि विनायक श्री गणेशाय नमः भन्छ। तर गणेशको भन्दा पहिला पूजा कसको हुन्छ? पहिला दियोको हुन्छ, यानि कि ज्योतिको, कलशको हुन्छ, गणेशको हुन्छ, अनि बल्ल देवी देवताको पाला आउँछ। चर्चमा जानुस् मैनबत्ती बाल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। गुम्बामा जानुस् ठाडो ज्योति बाल्नुहुन्छ, तब माला जप्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हर ठाउँमा कहीँ न कहीँ ज्योतिको पूजा भइरहेको, ज्योतिलाई अग्रस्थान दिएको छ। पुर्खाहरूको स्मरण गर्ने रेकामा पनि तपाईँहरूले हेर्नु होला, पहिला मैनबत्ती बालेपछि बल्ल पुर्खाहरूको स्मरण गरिन्छ। हिन्दू धर्ममा सबभन्दा ठुलो देवताहरू कसलाई मानिन्छ? थाहा छ हजुरहरूलाई? थाहा छैन कसैलाई पनि?
ब्रह्मा विष्णु महेश्वरलाई मानिन्छ। तर शास्त्रमा हेऱ्यो भने ब्रह्मा विष्णु महेश्वरलाई पनि ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः भनिन्छ। तर शिवलाई कहिले पनि देवताय नमः भनिँदैन, शिव परमात्माय नमः भनिन्छ। परमात्मा शब्द शिव बाहेक कसैलाई पनि भनिँदैन। कहिले सुन्नु भएको छ बुद्ध परमात्मा, कृष्ण परमात्मा, क्राइस्ट परमात्मा, विष्णु परमात्मा? केवल शिवलाई मात्रै परमात्मा शब्द लाग्छ। इङ्ग्लिसमा जीओडी गड भन्छ। गड शब्द शिवलाई मात्र लाग्छ, बाँकी सबैलाई एलओआरडी लर्ड भन्छ। Lord Buddha, Lord Vishnu, Lord Krishna, Lord Christ. जटाधारी शङ्करलाई देखाएको छ भने शरीरधारीलाई देखाएको हुनाले लर्ड शिव भन्छ, तर निराकारलाई देखायो भने इन्कर्पोरियल गड फादर शिव भन्छ। कैयौँ प्रमाणहरू छन्, धेरै छन्। म आज अहिले धेरैतिर जान्दिनँ, जे जति सुन्नुभयो। र अघि मैले सुरुमा पनि भनेको थिएँ, हिन्दू धर्ममा त झन् यति धेरै प्रमाणहरू छन्, सबको अगाडि नारीको नाम हुन्छ। हेर्नुहोस्, मैले अघि नै पनि भने, लक्ष्मी नारायण कि नारायण लक्ष्मी, कसको नाम अगाडि? नारीको। सीताराम कि राम सीता, कसको नाम अगाडि? नारीको। राधा कृष्ण कि कृष्ण राधा, कसको नाम अगाडि? नारीको। मात पिता कि पिता माता, कसको नाम अगाडि? नारीको। देवी देवता कि देवता देवी, कसको नाम अगाडि? नारीको। गौरी शङ्कर कि शङ्कर गौरी, शङ्करको अगाडि जहिले पनि गौरीको नाम आउँछ, नारीको। शिव पार्वती कि पार्वती शिव, कसको नाम अगाडि? बस सबमा नारीको नाम छ, शिवको अगाडि छैन। त्यसैले शिवको अगाडि न कोही थियो, न छ, न हुनेछ। त्यसैले उसलाई सदा शिव भन्छ। अर्को पनि छ, शिव शक्ति कि शक्ति शिव, बस सबको अगाडि नारीको नाम छ, तर शिवको अगाडि कहिले पनि नारीको नाम हुँदैन। यस्ता कैयौँ प्रमाणहरू छन्। त्यसैले उहाँ एक निराकार ज्योतिर्बिन्दु है, जसलाई हामीले यहाँ माथि पनि लगाएको छौँ, यहाँनिर हेर्नुहोस्। सबै धर्मावलम्बीहरूले कसलाई गरे? इसारा गरे ज्योतिलाई। त ज्योति को हो त? जसरी यो शरीरलाई जन्म दिनेवाला शरीरको बुवा आमा हुनुहुन्छ या कसै कसैको हुनुहुन्थ्यो होला, भने यो शरीरलाई चलाउनेवाला जो आत्मा हो, यो आत्माको पिता हो परमात्मा। शरीरको पिता घर घरमा छ। जब जब आपत र विपद आउँछ, पहिला हे आमा हे बाउ भन्छ, बुवा आमा हुनुहुन्न भने हे दाई हे भाउजू हे दिदी हे बहिनी, अब आफ्नो आफन्त छैन भने अब को छ अलिकति ठुलो मान्छे, उसलाई पुकार्छ। जब कहीँबाट केही लाग्दैन तब पुकार्छ हे भगवान, ओ गड, या अल्लाह, हे ईश्वर। किन उसलाई पुकार्छ? किनकि आत्माले जब शरीरधारी कसैले मद्दत गर्न सक्दैन तब आफ्नो पिता परमात्मालाई पुकार गर्दछ। त्यसैले भगवान अरू कोही होइन, हामी भगवानको सन्तान हौँ। नागरिकतामा हामी के लेख्छौँ? अंशज लेख्छौँ कि वंशज लेख्छौँ? वंशज लेख्छौँ। हामी आत्मा ईश्वरको वंश हौँ, अंश होइन। हामी ईश्वरको सन्तान हौँ, हामी नै ईश्वर होइन। आत्माहरू 8 अरब छन्, परमात्मा एक छ। त्यसैले सबैलाई आत्माको नाम दिन्छ। हेर्नु होला, 33 करोड देवी देवतालाई कहिले पनि देव परमात्मा भनिँदैन, के भनिन्छ? देवात्मा भनिन्छ। देवताहरू के रहेछन्? आत्मा रहेछन्। जति पनि धर्मपिताहरू छन्, Ibrahim, Mahatma Buddha, Jesus Christ, Muhammad, Shankaracharya, Guru Nanak, जति पनि धर्मपिताहरू छन् उहाँलाई धर्मात्मा भनिन्छ, धर्म परमात्मा भनिँदैन। असम्भव कार्य गरेर सम्भव गरेर देखाउनेहरूलाई महान आत्मा भनिन्छ। महात्मा गान्धी, मदर टेरेसा महात्मा भनिन्छ, महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन। अरूको सुखको लागि भित्र पनि के छ? बाटो छ, घर छ। हेर्नुहोस्, त्यसो हुनाले हामी हेऱ्यौँ भने पृथ्वीमा सबै यदि मनुष्यहरूलाई एक ठाउँमा जम्मा गर्ने हो भने पृथ्वीको 1% होइन, पृथ्वीको 0.12% भित्रमा सबै आत्माहरू अटाउँछ, 8 अरब। त्यसमा पनि हिन्दू कति छन्, क्रिस्चियन कति छन्, मुस्लिम कति छन्, बुद्धिस्ट कति छन्, सिख इसाई कति धर्मावलम्बीहरू छन् भने हामी 1% पनि नभएकोहरूले जसलाई हामीले भगवान मानिरहेको छौँ उहाँलाई नै सर्वेश्वर मानिरहेको छौँ। तर होइन, सर्वेश्वर एक परमात्मा हो। न केवल पृथ्वी बल्कि पृथ्वीभन्दा अझै माथि गएर हेऱ्यो भने हेर्नुहोस् त पृथ्वी कहाँनिर छ, यहाँनिर छ विषय आत्मा। सौर्यमण्डललाई मात्रै हेऱ्यो भने यो सौर्यमण्डल मात्रै होइन, योभन्दा पनि अझै माथि गयो भने के हुन्छ, यो जुन ग्यालेक्सी हो योभन्दा पनि अझै माथि जाने हो भने यो त फिजिकल युनिभर्स मात्रै हो। भगवान परमात्मा गड लाइट ब्रह्माण्डपति हो। न केवल एक पृथ्वी बल्कि समस्त ब्रह्माण्डको पति हो परमात्मा। त्यसैले खुद साइन्टिस्टहरूले पनि भन्नुहुन्छ कि यो संसारमा भगवान छैन भनेर उहाँले भन्नुहुन्न, छ भनेर पनि भन्नुहुन्न। किन छ भन्यो भने देखाउनुपर्छ। भगवान कुनै देखिने चिज होइन, अदृश्य शक्ति। जसरी वाइफाई छ तर वाइफाईको राउटरबाट आएको चिजलाई हामी देख्दैनौँ तर काम गर्छ। त्यसै ईश्वरीय सत्ता छ तर अदृश्य छ। जसरी आत्मा गुप्त छ, शरीरलाई देखिन्छ आत्मालाई देखिँदैन, त्यस्तै परमात्मा पनि गुप्त छ। परमात्मा किन गुप्त हुनुहुन्छ? के भगवानलाई लुक्नु पर्यो? होइन। भगवान यो अर्थमा नि गुप्त छ। यदि भगवान गुप्त नहुने हो भने भगवान यहाँ आएर बस्ने हो भने मान्छेको भिड कति लाग्थ्यो, तपाईँ हामीले दर्शन गर्नै पाउँदैन थियो। यदि नेपालमा भगवान आउनुभयो भने हामी त उहाँ इन्डियाको उता बिहारभन्दा पनि उता गएर लाइन लाग्नु पर्थ्यो है। यहाँ त पैसावाला बन्दुकधारीहरू होइन, कस्ता कस्ता मान्छेको चाहिँ पहिला क्यु आउँथ्यो। हामी त ओ गएर लाइन लाग्दा लाग्दा यहाँ आउने बेलामा त भगवान आएर नि गइसकेको थियो। नदेख्दा त मागेको मागै छ मान्छेले, होइन? हे भगवान छोरा दियोस्, नोकरी होस्, छोरा बचोस्, यसको बुद्धि पलाओस्, यो राम्रो होस्, नोकरी चाहियो, पैसा चाहियो, घर चाहियो, जम्मै भगवान कति माग्थ्यो होला देखिने हो भने। त्यसैले भगवान गुप्त छ, ताकि जसको बुद्धिरूपी नेत्रले परमात्मालाई चिन्छ उसको लागि मात्रै परमात्मा छ। त्यसै हुनाले भगवान ब्रह्माण्डपति हो, जो हामी सबैको पिता हो। त्यसैले हामी मन्दिरमा गएर के भन्छौँ? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव भन्छ। मन्दिरमा बुवा आमासँग छोराछोरी गयो, बुवा आमाले त्वमेव माता च पिता भनेपछि छोराछोरीले के भन्नु पर्थ्यो? त्वमेव च हजुरआमा च हजुरबा त्वमेव भन्नु पर्थ्यो, या त्वमेव च बजै च बाजे त्वमेव भन्नु पर्थ्यो। बाबुआमाको बाबुआमा त हजुरबाउ, हजुरआमाको बाजे बजै पर्यो। तर उसले पनि के भन्छ? त्वमेव माता च पिता नै भन्छ। किन? किनकि शारीरिक दृष्टिकोणबाट होइन, आत्मिक दृष्टिकोणबाट भगवान सबको माता पिता हो। मन्दिरमा श्रीमानसँग श्रीमती पनि गइन्। श्रीमानले त्वमेव माता च पिता भनेपछि श्रीमतीले के भन्नु पर्थ्यो? त्वमेव च सासु च ससुरा त्वमेव भन्नु पर्थ्यो। उनले पनि त्वमेव माता च पिता नै भन्छन्। दुइटैको बाबुआमा एउटै हो भने बिहा किन गरेको? किनकि शारीरिक दृष्टिकोणबाट होइन, आत्मिक दृष्टिकोणबाट भगवान सबको माता पिता हो। त्यसैले हामी ईश्वर होइनौँ, हामी ईश्वरका सन्तान हौँ। ईश्वर हाम्रो पिता हो। जसरी शरीरलाई जन्म दिनेवाला शरीरको पिता छ, त्यस्तै यो शरीरलाई चलाउनेवाला आत्माको पिता हो परमात्मा। त्यसैले उस परमात्मालाई आज मानिरहेको छ। त्यसैले साइन्टिस्टहरूले भन्छ यो पुरा ब्रह्माण्डलाई कोही एउटा अदृश्य शक्तिले चलाएको छ, अनसिन पावर भन्छ। त्यसैले उनै ब्रह्माण्डपति निराकार ज्योतिर्बिन्दु शिव परमात्मालाई मनुष्यले शङ्करसँग जोडेको हुनाले शरीरधारी सम्झिएको छ। त्यसैले शरीरधारी होइन, भगवान अजन्मा हो, अभोक्ता हो। त्यसैले शिवलाई यो पनि भनेको छ, शिव न त स्त्रीलिङ्ग, शिव न त पुल्लिङ्ग, शिव ज्योतिर्लिङ्ग भन्छ। शिव ज्योतिर्लिङ्ग, शिव अजन्म अयोनि अकाय शिव निराकार भन्छ। शिव अजन्म जन्मिनु भएन, शिव अयोनि कुनै गर्भमा जाँदैन, शिव अकाय शरीर छैन, शिव निराकार भन्छ।
हुनाले उनै निराकार परमात्माको हामी सन्तान हौँ, हामी नै परमात्मा नै हौँ। त एउटा शरीरलाई जन्म दिनेवाला शरीरको पिता, अर्को यो बोलिरहने, मैले बोलिरहेको छु मुखद्वारा, हजुरहरूले सुनिरहनु भएको छ कानबाट, यो कानबाट सुन्ने, मुखबाट बोल्ने, आँखाबाट हेर्ने जो आत्मा हो, यो आत्माको पिता हो परमात्मा। ठिक छ? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? त कतिवटा बुवा रहेछ हाम्रो? कतिवटा बुवा रहेछ? एउटा शरीरको बुवा, अर्को आत्माको। त भगवान अरू कोही होइन, आत्माको पिता हो। त्यसैले शिवलाई बाबा भनिएको छ, शिव बाबा भन्छ, अरूलाई भन्दैन। बुद्ध बाबा, विष्णु बाबा, कृष्ण बाबा, क्राइस्ट बाबा भनेर सुन्नु भएको छैन। शिवलाई बाबा भन्छ। अब कलियुगको अन्तमा त जम्मै बाबा भयो, जम्मै दारी पालेर अलिकति ज्ञान सुनाउन थालेपछि जम्मै बाबा बाबा भन्न थाले। तर मनुष्य होइन, बाबा भनेको एक परमात्मा हो जो आत्माको पिता हो। ठिक छ? त कतिवटा बुवा रहेछ? फेरि घरमा गएर आमालाई नभन्नु होला, आमा मेरो त दुईटा बा रहेछ, के भनिस् तैँले? त्यसो हुनाले एउटा शरीरको बुवा, अर्को आत्माको बुवा। त्यसैले भगवान अरू कोही होइन, आत्माको पिता हो। ठिक छ? त आज हामी यति नै गर्नेछौँ। एक मिनट साइलेन्समा बसेर उठ्नेछौँ। त यहाँहरू सबैलाई धेरै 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 धन्यवाद, धेरै धेरै स्वागत छ। भोलि हामी एकदमै गहिरो विषयमा परमात्मा शक्ति कसरी प्राप्त गर्ने, परमात्माको वरदान कसरी प्राप्त गर्ने, कसरी त्यो परम शक्तिको स्रोतलाई आफूमा रिसिभ गर्ने र कसरी आफ्नो कार्यमा प्रयोग गर्ने। हेर्नुहोस् त, पानीको शक्तिबाट विद्युत उत्पादन गर्ने। 5 तत्त्व मध्येमा एक तत्त्व पानीबाट उत्पादित विद्युतको आज शक्ति हेर्नुहोस् त कति छ। हर घरमा उज्यालो दिएको छ, हर घरमा फ्यान, कुलर र एसीले शीतलता दिएको छ। छत्र छाया मुनि बसेको भए सम्झियो भने आफूलाई सुरक्षित राख्न सकिन्छ। ठिक छ? फेरि हामी आफू सुरक्षित भयो भने बल्ल अरूलाई सुरक्षा दिन सक्छौँ, आफू नै रहेन भने फेरि अरूलाई सुरक्षा दिन सक्दैनौँ। त्यसो हुनाले सबैले परमात्मा शक्तिलाई आफ्नो शिरमाथि, यो पनि होइन कि गडमा पार ब्रह्म त्यहाँ पनि छोड्नुहोस्, त सम्झिनुहोस् कि गड मेरो सामुन्नेमा छ, ईश्वरको छत्र छाया मुनि म छु। हमेसा यो सम्झिनुहोस्, हमेसा आफ्नो लागि शुभ सङ्कल्प राख्नुहोस्, सधैँ आफूलाई राम्रो महसुस गर्नुहोस्। हर ड्युटी गर्दा, हर स्थानमा जाँदा ईश्वर मेरो साथमा छ भन्नु। त्यसले भन्छ नि, भगवान हाम्रो साथी हो भन्छ। त्यसैले त्वमेव माता च पिता त्वमेव बन्धु च सखा भनेको छ। त्वमेव भनेको छ, बन्धु भनेको छ, सखा भनेको छ। किन? हरदम साथ रहने भएको हुनाले सदा आफ्नो साथमा परमात्मालाई राख्नुहोला। यिनै शुभकामना दिँदै फेरि हामी भोलि भेट्नेछौँ। र यदि कोही आउनु भ्याउनु भएको छैन भने उहाँहरूलाई दिउँसो 12 देखि 2 अनि बेलुका 4 देखि 6 बजेको सेसनमा पनि पठाइदिनु होला। अझ डिटेलमा हजुरहरूलाई अनुकूलता मिल्छ भने बिहानको सेसनमा अलि समय कम हुन्छ, त्यसैले डिटेलमा जान पाउँदैन। दिउँसोको समयमा हामी अझ डिटेलमा जानेछौँ। यदि अनुकूलता मिल्छ भने हजुरहरू आउनु पनि सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। यहाँहरूको जीवन अत्यन्त सुखमय रहोस्। सधैँ परमात्मा पिताले यहाँहरूको शिरमाथि छत्रछाया बनेर यहाँहरूको सुरक्षा गरोस्। यहाँहरूका हर बोल अरूलाई सुख दिने सुखदायी बोल होस्। यहाँहरूका हात अरूलाई सहयोग र आशीर्वाद दिनको लागि अगाडि बढोस्। यहाँहरूका पाउ सधैँ श्रेष्ठ कर्म, शुभ कर्मको लागि अगाडि बढोस्। यहाँहरूका हृदय सबको प्रति कल्याणको भावना जागृत होस्। यिनै भावना राख्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति।
धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय भ्राता वरिष्ठ राजयोग प्रशिक्षक राजु बली दाजुलाई। हामी सबैले एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र अब म एउटा छोटो निवेदन गर्न चाहन्छु। हामीसँग भोलि मात्रै अब यहाँ हामीले यहाँ लिने सेसन भोलिसम्म मात्रै रहनेछ, किनभने यो 4 दिनको कार्यक्रम हो। भोलि हाम्रो चौथो दिन हुनेछ र हामी लास्टमा समापन गर्नेछौँ। यहाँहरू सबै समापन।